नमस्कार साथीहरू, के साँच्चै संसारमा यस्तो जीव छ जो बुढो भएपछि पनि फेरि जवान बन्न सक्छ? सुन्दा कुनै कल्पनाको कथा जस्तो लाग्छ, तर समुद्रको गहिराईमा पाउने एउटा सानो जीवले यो प्रश्नको अचम्म लाग्दो जवाब दिन्छ। साथीहरू, यो जीवको नाम हो टुरिटोप्सिस डोर्नी, जसलाई धेरैले अमर जेलीफिस भनेर पनि चिन्छन्। आकारमा सानो भए पनि यसको जैविक क्षमता पनि अनौठो छ कि वैज्ञानिकहरू आजसम्म पनि यसप्रति आकर्षित छन्। सामान्यतया जेलीफिसको जीवनचक्र पोलिप अवस्थाबाट सुरु हुन्छ र बिस्तारै वयस्क जेलीफिसमा परिणत हुन्छ। तर साथीहरू, टुरिटोप्सिस डोर्नीको कहानी अलि फरक छ। जब यो जेलीफिस बुढो हुन्छ, घाइते हुन्छ वा कुनै गम्भीर तनावपूर्ण अवस्थामा पुग्छ, तब यसले आफ्नो शरीरमा एउटा विशेष प्रक्रिया सुरु गर्न सक्छ। यो प्रक्रियालाई ट्रान्सडिफ्रेन्सिएसन भनिन्छ। सरल भाषामा भन्नुपर्दा यस प्रक्रियामा यसको शरीरका कोषहरूले आफ्नो पुरानो भूमिका बदलेर फेरि सुरुवाती अवस्थामा जस्तै बन्न थाल्छन्। अर्थात् यो जीवले आफ्नो जीवनचक्रलाई उल्ट्याउन सक्छ। वयस्क जेलीफिस फेरि पोलिप अवस्थामा फर्किन्छ र त्यही अवस्थाबाट पुनः नयाँ जेलीफिसका रूपमा विकास हुन सक्छ। यही अद्भुत क्षमताका कारण वैज्ञानिकहरूले यसको जैविक रूपमा अमर जीव मान्छन्। तर साथीहरू, यसको अर्थ यो होइन कि यो कहिल्यै मर्दैन। समुद्री शिकारीहरूले यसलाई खान सक्छन्, रोग लाग्न सक्छ वा वातावरणीय परिस्थितिले यसको जीवन समाप्त हुन सक्छ। तर पनि बुढो भएपछि फेरि सुरुवातमा फर्किन सक्ने यसको क्षमता प्रकृतिको सबैभन्दा रहस्यमय र रोचक उदाहरणमध्ये एक हो। त्यसैले साथीहरू, अमरत्वको रहस्य कुनै कल्पनामा होइन, सायद समुद्रको गहिराईमा लुकेको छ। भिडियो मन पर्यो भने लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद, नमस्कार।